तोरीको तेल हो। अब चाहिँ हाम्रो फर्स्ट स्टार्टिङै तोरीको तेल हालेर स्टार्ट हुँदैछ है हाम्रो यो खसीको मासु बन्नमा। ल खसीको मासु यही हो है, लोकल पालुङको लोकल खसीको मासु। सुरुमा चाहिँ हामी तेजपत्ता हाल्दैछौँ है। सुकेको खोर्सानी है अलिकति टेस्टको लागि, र प्याज हाल्दैछौँ अहिले। यो प्याज चाहिँ अलिकति ब्राउन ब्राउन हुन्जेलसम्म हामी चलाउँछौँ है। अलिकति नुन एड गरेर यो भने अलिकति चाँडो गल्छ है। ल प्याज रातो रातो भइसक्यो होइन, अब खसीको मासु हाल्न रेडी छ है। पेस्ट, अदुवा लसुनको पेस्ट चाहिँ पहिल्यै हाल्छु, किन भन्दाखेरि यसले पुरै भित्रभित्र बाफभित्र छिरेर टेस्ट दामी बनाउँछ है। मसलाहरू एड गर्नु गइरहेको छौँ है। यो चाहिँ बेसार होइन, बेसार पनि धेरै हाल्नुहुन्न, पहेँलै हुने गरेर ठिक्क हाल्नु, ठिक्क मात्रामा, धेरै पहेँलो पनि राम्रो हुन्न। अनि त्यसपछि यो मसला, गरम मसला ठिक्क हाल्नु, यो धनियाँ पाउडर, त लङ सुकमेल धुलो। ल अब मासु चाहिँ रेडी भइसक्यो होइन। लास्ट स्टेप भने यो धनियाँ टक्क फ्लेभरको लागि होइन। अनि यसलाई एकछिन छोडिदियो भने हाम्रो मासु रेडी हुन्छ है। यसलाई चाहिँ टक्क एकछिनको लागि चाहिँ टक्कले यसो बफाउनु मात्रै हो। दामी छ।
दामी।
ल हामी चाहिँ यसरी खाँदैछौँ है त। अब यसो ट्राई हान्दैछौँ म पनि है।
कस्तो छ?
दामी दामी भएको छ।